दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरू समक्ष एउटा विशेष कुराकानी लिएर हामी यो सुमात्लुङ टाइम्सको बसाइमा उपस्थित भएका छौँ। आज चाहिँ हामी पाँचथरको एथलेटिक्स खेलसँग सम्बन्धित कुराकानी गर्नेछौँ, जसका लागि जिल्ला एथलेटिक्स सङ्घ पाँचथरका अध्यक्ष पूर्णहाङ तुम्बापो रेन्जो मेरो साथमा हुनुहुन्छ। उहाँ चाहिँ युवा उमेरमै चाहिँ नेतृत्वमा आउनु भएको छ र एथलेटिक्स सङ्घ पाँचथरको नेतृत्वमा उहाँ आइसकेपछि धेरै गतिविधिहरू, खेलकुदका गतिविधिहरू साथै सामाजिक कामहरू पनि हुँदै आएका छन्। एथलेटिक्स सङ्घ पाँचथरले चाहिँ अहिले विभिन्न गतिविधिहरू बाक्लो रूपमा गर्दै आएको हामीले देखिरहेका छौँ। यिनै सन्दर्भमा आजभोलि एथलेटिक खेलाडीहरूको अवस्था कस्तो छ, पाँचथरमा एथलेटिक खेलको आगामी योजनाहरू के कस्ता छन् र विगतका गतिविधिहरू के कसरी सञ्चालन भइरहेका छन्, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम मेरो आजको अतिथि जिल्ला एथलेटिक्स सङ्घ पाँचथरका अध्यक्ष पूर्णहाङ तुम्बापो रेन्जोजीलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ।
धन्यवाद भीम सर।
आराम हुनुहुन्छ?
आरामै सन्चै छु भन्नु।
हजुर, अब यो एकदमै युवा उमेरमै यहाँ चाहिँ यो जिल्ला एथलेटिक्स सङ्घ पाँचथरको नेतृत्वमा आउनुभयो होइन, अनि यो कसरी यो जिम्मेवारी चाहिँ यहाँलाई यो युवा उमेरमै प्राप्त भयो, अलिकति यो कहानी सुनाउनुहोस् न।
जिल्लामा एथलेटिक्स सङ्घको स्थापना नहुँदाखेरि हर खेलकुदबाट वञ्चित हुनुको कारणले म आफै स्वयं खेल क्षेत्रमा आबद्ध र खेलाडी पनि हो र त्यो छेडमा र नौ नेसनल पनि मैले खेलिसकेको त्यो म हर प्रतियोगितामा सहभागी हुँदाखेरि आधिकारिक रूपमा पत्र र समयमा पत्रहरू र खेलहरूको तालिकाहरू नआउँदाखेरि चाहिँ खेलमा अलिकति सोचे जस्तो प्रतिभाहरू प्रस्तुत र सहभागी हुनुमा अलिक कठिनै हुन्थ्यो।
हजुर
त्यस कारणले म एउटा युवा अवस्थामा नै म नेतृत्वमा आएको हो र विशेष गरी म उदाउँदो युवा र खेल क्षेत्रमा आबद्ध हुँदै गर्दा नै म नेतृत्वमा आउनुको कारण अब मभन्दा अलिकति सिनियर, अब अलिकति एथलेटिक्समा अनुभवी भइदिएको भए म त्यति उहाँहरूलाई नै एउटा अग्रज रूपमा र नेतृत्वको रूपमा बनाएर नेतृत्वको रूपमा उहाँहरूले सहकार्य गरेर हामीहरू अगाडि बढ्न सक्थ्यौँ। तर पनि एकजना व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ राजनीतिक नियुक्तिबाट आउँदै हुनुहुन्थ्यो। तर पनि यो एथलेटिक्समा राजनीतिक नियुक्तिमा गर्दाखेरि हामी जस्तै फेरि अरू आउने पुस्ताहरूलाई पनि समस्या आउँछ भन्ने मलाई थाहा थियो।
हजुर
त्यस कारणले त्यो नेतृत्वमा म आफै स्वयं आएको हो र त्यो नेतृत्वमा आउँदाखेरि अब अलिकति एउटा योगदानको हिसाबमा हेरेर अहिलेको निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो अहिले, तर अहिले वर्तमानमा पनि अध्यक्ष हुनुभएको छ आदरणीय दाइ सन्तोष मोक्तानज्यूले म विशेष यहीँबाट फेरि पनि स्मरण र सम्झिन चाहन्छु त्यो कुराले। उहाँले पनि स्वतः तपाईँ योगदान र तपाईँ आफै स्वयं खेलाडी हो, तपाईँ बढ्नुहोस्, म के गर्नुपर्ने म गर्छु भन्नुभयो र अग्रज र खेलाडीहरूले पनि यदि तपाईँ अगाडि बढ्नुहोस्, हामी के गर्नुपर्ने गर्छौँ, साथ सहयोग गर्छौँ भन्ने उहाँहरूको पनि एउटा हौसला साथका कारणले म नेतृत्वमा चाँडै आएको हो भीम सर।
हजुर, अब ठ्याक्कै तपाईँ 20-21 वर्षकै उमेरमा चाहिँ यो नेतृत्वमा आउनुभयो होइन, अब यो सानो उमेरमै चाहिँ नेतृत्वमा पुग्दै गर्दा के कस्ता चुनौतीहरू, के कस्ता सहज असहज कस्तो हुँदो रहेछ, तपाईँलाई कस्तो अनुभूति भयो?
अब सानो उमेरमा नेतृत्वमा आउँदाखेरि देशको नै सबैभन्दा कान्छो सङ्घको अध्यक्ष र यो जस्तो हो एउटा स्पोर्टमा भएकोमा पनि मै पर्छु। लगभग लगभग अस्ति चाहिँ एउटा प्रदेश पत्रकारले पनि त्यो कुराहरू लेखिदिनु भएको थियो। त्यो छेडमा चाहिँ के हुन्छ भने अब सबै अब विशिष्ट अब प्रमुख प्रमुख तहको व्यक्तित्वहरूसँग कहिले कहिले मिटिङ, कहिले कहिले उहाँहरूसँग सहकार्य गर्दा चाहिँ अब अलिकति कहिले कहिले त्यस्तो मोमेन्टमा उपस्थिति हुँदा चाहिँ भाइ तिमी कसको साथमा आएको कि तिमी खेलाडी हो कि के हो भनेर एउटा कुनैले कुनैले प्रश्न गर्छ। र एउटा मिठो छेड चाहिँ के छ भने अब नेपाल आर्मी बिरदलगढमा एउटा कार्यक्रम आयोजना गरेर त्यहाँको कसाब वा गणपति वा क्याप्टन मनोज केसी सर, किशोर सरसँग हामी सहकार्य गरेर एकैचोटि मैले डाइरेक्ट कल गरेर गेटदेखि छिरेँ र त्यहाँ आर्मीको फर्म खोलिराखेको रहेछ।
हजुर हजुर हजुर
तिन चारजना म जस्तो यङ अब साथीहरूसँग म गएको थिएँ। त्यो छेडमा चाहिँ अलिकति ए भाइहरू लाइन बस्नुपर्ने कहाँ अगाडि तिमीहरू त्यहाँ छिर्नुभएको भनेर त्यो छेड चाहिँ अलिकति मिठो पनि लाग्छ। त्यो हो स्मरण चाहिँ बेला बेलामा अलिकति रमाइलो छेड चाहिँ त्यो छ।
हजुर
त्यो अब तिम्रो आर्मी भिड्नु आएको कसरी भने मैले मुसुक्क हाँसेर भने हलदार साहब हुनुहुन्थ्यो, सर कच साहबले हामीले बोलाउनु भएको यस्तो काममा आएको भनेर मुसुक्क एउटा कच साहबसँग अन्तर्क्रिया गफसप र हाम्रो सहकार्यको विषयमा छलफल गरेर निस्किँदा चाहिँ उहाँले नमस्ते सर भनेर भन्नुभयो। मैले पनि नमस्ते सर यस्तै हुन्छ बेला बेला सबै भनेर एउटा मिसअन्डरस्ट्यान्ड त्यस्तोहरू चाहिँ बेला बेला त्यस्तो समस्या भन्दा पनि कहिले कहिले त्यो स्वाभाविकै हुन्छ त्यस्तो।
हो हो, हजुर, निकै रमाइलो किस्सा पनि सुनाउनु भयो।
हजुर भीम सर।
अब यो युवा उमेरकै कारणले गर्दा चाहिँ अग्रजहरूको साथ सहयोग पाउन चाहिँ के कस्तो सहज असहज कस्तो पाउनु भएको छ यहाँले?
अग्रजहरू अब मेरै सङ्घको पदाधिकारीहरूमा र समितिमा पनि लगभग लगभग कान्छो उमेर भए पनि जिम्मेवारीको हिसाबमा प्रमुख भए तापनि म उहाँहरूलाई उत्तिकै रेस्पेक्ट गर्छु। अब मेरो सङ्घको सचिव आदरणीय गुरु देवेन्द्र बास्कोटा पनि मलाई पढाउनु हुने नै गुरु हो, 10सम्म मलाई पढाउनु भएको हो। अनि फिदी माविमा मलाई कलेजमा पढाउनु हुने ओझा सर हुनुहुन्छ, उहाँले पनि मलाई नै पढाउनु भएको, तर उहाँ एउटा सदस्य भए तापनि म उत्तिकै उहाँले रेस्पेक्ट गर्छु। र भीम उपाध्यक्ष भीम चेम्जोङ पनि मभन्दा अब पदमा उपाध्यक्ष भए तापनि म उत्तिकै रेस्पेक्ट र सम्मान गर्छु। र उहाँहरू पनि एउटा उमेरको हिसाबमा क्षमताको हिसाबमा माथिल्लो तह भए तापनि एउटा जिम्मेवारी हिसाबमा उहाँहरूले मेरो कुराहरू हर कुराहरू कहिले पनि मेरो कुराहरू निर्णयहरू हस्तक्षेप गर्नुभएको छैन। तपाईँले हर कुराहरू सकारात्मक नै गर्नुहुन्छ भनेर मिटिङमा हर कुरामा एकदम सजिलो तरिकाले कार्यक्रमहरू सहज तरिकाले नै गर्ने वातावरणहरू उहाँहरूसँग सहकार्य चाहिँ राम्रो भइरहेको छ। र हर कुराहरू सल्लाह परामर्श चाहिँ जिल्ला खेलकुद विकास समितिको अध्यक्ष लगायत त्यहाँको पदाधिकारी समिति र विभिन्न दलका र स्थानीय तहका प्रमुखहरूसँग र सल्लाह परामर्श चाहिँ मलाई हर कुरामा हरेक बेला र हरेक समयमा पनि उहाँहरूसँग सहकार्य चाहिँ भइरहेको छ र उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ, त्यसमा म खुसी छु भीम सर।
हजुर, अब पूर्णजी, जस्तै यहाँको नेतृत्व आएपछि चाहिँ पाँचथरमा एथलेटिक्सका गतिविधिहरू धेरै नै बन्दै गएको छ होइन, धेरै गतिविधिहरू सञ्चालन भए। यो जुन एथलेटिक्ससँग सम्बन्धित खेलहरूको जुन गतिविधि यहाँले बढाउनु भयो नि, यो उत्प्रेरणा चाहिँ यहाँलाई कहाँबाट आयो?
उत्प्रेरणा म आफै एउटा एथलेटिक्स राष्ट्रपति रनिङ सिलबाट उदाएको हो। म अब नगर, अब पालिका, जिल्ला र प्रदेश र नेसनलसम्म पनि एउटा यात्रा तयारी गरियो र 9 नेसनल गेम पनि खेलियो। त्यहाँबाट चाहिँ पाँचथरमा अब हर कुराहरूमा गतिविधिहरूमा एउटा सङ्घ स्थापना नहुँदा चाहिँ हर कुराहरू कठिनाइहरू भोग्नु पर्थ्यो। त्यही भएर त्यो चाहिँ कसरी गर्नुपर्छ मलाई जिज्ञासा तलासा लाग्यो र धरान रनहरू जस्तो प्रतियोगितामा पनि म सहभागी हुन गएँ। त्यतिखेर चाहिँ अलिकति दर्ता हुँदा चाहिँ समयमा पत्र आउँछ, आधिकारिक पत्र आउँदा चाहिँ त्यही अनुसारको उहाँहरूले रेस्पेक्ट सम्मान र त्यही अनुसारको व्यवस्थापन गरिदिँदो रहेछ। तर नभएको कारणले हामी त्यो कुरामा वञ्चित हुनु पर्थ्यो। त्यही भएर अब पनि म नेतृत्वमा उ गर्नुपर्छ, नेतृत्वमा को को हुनुहुन्छ भनेर मैले जिज्ञासाहरू राख्दा कुराहरू उठाउँदाखेरि नेतृत्वमा कोही छैन अहिलेसम्म, सङ्घहरू स्थापना भएको छैन भन्नुभयो। अनि कसले राख्ने कुरा छ, को आउने कुरा छ भन्दाखेरि उहाँ एकजना व्यक्ति आउँदै हुनुहुन्छ भन्नुभयो। त्यसो भने उहाँसँग म सहकार्य एकचोटि म भेट्ने प्रयत्न चाहना छ भन्दा भेटेर उहाँले कुरा गर्दाखेरि ए ठिक छ तपाईँ आउँदै हुनुहुन्छ रहेछ, सहकार्य गरेर अघि बढौँ भन्दाखेरि उहाँले पनि अलिकति अब म सानो सानो अब भर्खर खेलाडी हो, उहाँ निकै अब राजनीतिक हिसाबमा पनि माथिल्लो तहको व्यक्ति हुनुहुन्थ्यो।
हजुर हजुर,
अब अलिकति सचिवमा अलिक बस्न हिचकिच्याउनु भयो, अध्यक्ष नै भन्नुभयो। फेरि अब यो फिल्डमा चाहिँ अलिक थाहा नहुनेले चाहिँ मेसो थाहा नहुनेले चाहिँ निकै कठिनै र विकास खेलकुदमा गर्न कठिनै हुन्थ्यो र खेलाडी उत्पादन गर्न र हर कुरामा सङ्घले चलायमान बनाउन।
हो हो,
त्यही भएर म आफै स्वयं अध्यक्ष बस्छु, तपाईँ सचिवमा बस्छु। त्यही भएर उहाँ अलिक हिचकिच्याउनु भयो, उहाँ बस्नु भएन। र मैले पदाधिकारीहरू पाँचथर जिल्लाको भरिको एथलेटिक्समा आबद्ध र खेलप्रेमीहरू एथलेटिक्सले माया गर्नेहरूसँग म सहकार्य गरेर मैले नै म र लगायत जिल्ला खेलकुद विकास समितिको महातत्वमा समन्वयमा हामीहरू समिति गठन गऱ्यौँ।
हजुर पूर्णजी, जस्तै यहाँले पनि भन्नुभयो तपाईँ आफै एथलेटिक खेलाडी पनि हुनुहुन्छ होइन, अहिले चाहिँ पाँचथरका एथलेटिक खेलाडीहरूको अवस्था कस्तो देख्नुहुन्छ र उहाँहरूको सम्भावना चुनौती के कस्तो देख्नुहुन्छ पाँचथरका यो एथलेटिक्ससँग सम्बन्धित खेलाडीहरूको चाहिँ?
पाँचथरको सम्भावनाको रूपमा तपाईँले कुरा उठाउनुभयो भीम सर। त्यो सम्भावना भनेको पाँचथरमा होइन, देशको नै मूल खेलाडी उत्पादन ठाउँ चाहिँ पाँचथर बनिरहेको छ।
हजुर
अहिलेको वर्तमान अवस्थामा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडी एक दर्जनभन्दा बढी पाँचथरमा रहेको छ। अन्तर्राष्ट्रिय पदक विजेता हासिल गर्ने खेलाडी पनि पाँचथरमा जन्मिसकेको छ।
हजुर
र सन्दर्भमा जोड्दाखेरि पुष्पा शर्माले अन्तर्राष्ट्रिय पदक जितिसकेको छ र अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी प्रभा आङदेम्बे र अहिले अक्टोबरमा एसियन गेम पनि खेल्दै हुनुहुन्छ।
हजुर हजुर
र अब 9 नेसनलमा दुबाथोलमा निकी नेम्बाङले पनि राष्ट्रिय गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। त्यसरी हेर्दाखेरि पाँचथरमा चाहिँ निकै सम्भावना छ, तर पनि अब चुनौती चाहिँ के छ भने अलिकति हामीहरू राष्ट्रपति रनिङ सिल्ड र अलिकति ट्र्याक फिल्डको प्रतियोगिताहरूमा चाहिँ हामी अलिकति पछि पर्नुको कारण चाहिँ म आफै खेल क्षेत्रमा आबद्ध भएको र म आफै खेलको हिसाबमा हेर्दा र अध्ययन गर्दा चाहिँ अलिकति हाम्रो पूर्वाधारको कमीले गर्दाखेरि त्यो यसमा चाहिँ हामी पछि परेको छौँ।
हजुर। हो हो।
ट्र्याक फिल्ड पाँचथरको सन्दर्भमा कहाँ पनि पुग्दैन हाम्रो। त्यो भएर मैले हिजो अस्तिको बोर्डमा पठाउने सङ्घहरूबाट समस्याहरूको विषयमा मैले जिल्ला खेलकुद विकास समिति अध्यक्ष सन्तोष मोक्तान र कार्यालय प्रमुख राजन महर्जन उहाँहरू समक्ष प्रदेशमा यो कुरा चाहिँ उठाइदिनु भनेर उहाँ समक्ष कुरा राखेको छु। केही न केही नतिजा परिणाम आउँछ भन्ने विश्वास छ।
हजुर पूर्णजी, अब जिल्ला एथलेटिक्स सङ्घ पाँचथरले चाहिँ यहाँका पाँचथरका खेलाडीहरूलाई विभिन्न ठाउँमा प्रतियोगिताहरूमा पनि सहभागी गराउनको लागि चाहिँ लानुभएको हामीले देखिरहेका छौँ होइन। जस्तै त्यसमा चाहिँ यहाँले सहभागी गराइरहँदा चाहिँ खेलाडीहरूको क्षमता अनि आत्मविश्वासहरू कस्तो पाउनुहुन्छ पाँचथरका एथलेटिक्स खेलाडीहरूको?
त्यसरी सहभागी गराउँदै गर्दा चाहिँ अब एउटा खेलाडीहरूसहित म जानुको कारण चाहिँ एउटा कुर्सीमा एउटा पदमा बसेर खेलाडीको भावना बुझ्न सकिँदैन।
हजुर।
खेलाडीसँगै दौडेर, खेलाडीसँगै हिँडेर, खेलाडीसँगै दौडेपछि खेलाडीको एउटा समस्या, खेलाडीको भावना के कस्तो हो भनेर बुझ्न सकिन्छ। त्यो भएर स्वयं खेलाडीसँग म सहभागी गराउन र म खेलाडीसँग स्वयं दौडिन चाहिँ त्यो खेलाडीको भावना बुझ्नको लागि हो। र खेलाडीले त्यो त्यसरी जाँदाखेरि एउटा अध्यक्ष सहितको टिम जाँदाखेरि र एउटा खेलाडीहरूको एकताको पनि एउटा जग बस्ने र एउटा एकताको नै निर्माण हुने र हर कुराहरू अरू जिल्लाले पनि एउटा प्रेरणाको र उदाहरणीय रूपमा एउटा टिमवर्क देख्ने कारणले र खेलाडीहरूले चाहिँ अब त्यहाँदेखि एउटा जित्यो भने उनीहरूले झनै प्रोत्साहन मिल्ने भयो, नजिते पनि तपाईँ यति खेल्नु नै तपाईँको लागि ठुलो कुरा हो भनेर एउटा म स्वयं त्यहीँ भएको कारणले म स्वयं त्यसरी हिँड्दाखेरि र त्यसरी त्यो खेलको कारणले अर्को प्रतियोगिताको लागि थप टेवा पुग्ने र थप मनोबल बढ्ने खालको एउटा मानसिक हिसाबमा, फिजिकल हिसाबमा त्यसरी अलिकति मनोबल र एउटा खेलाडीको एउटा क्षमता चाहिँ विकास हुँदो रहेछ भीम सर।
हो हो हो। हजुर, अब यहाँले पाँचथरका एथलेटिक्स खेलाडीहरू अघि जस्तै नाम लिनुभयो, पुष्पा शेर्मा, प्रभा आङदेमी, निकी नेम्बाङ लगायतको नाम लिनुभयो होइन। अब ग्रासरुट लेभलका खेलाडीहरू पनि त छन् नि, हो ती खेलाडीहरूको पहिचान गर्नको लागि चाहिँ एथलेटिक्स सङ्घ पाँचथरले कस्तो योजना बनाएको छ अथवा के गरिरहनु भएको छ?
त्यो ग्रासरुटको विषयमा कुरा गर्नुपर्दा चाहिँ खेलाडीले ग्रासरुट भनेको एउटा विद्यालय स्तरबाट नै ग्रासरुट खेलाडीहरू पहिचान गर्ने एउटा आधार हुन्छ राष्ट्रपति रनिङ सिल्ड।
हो हो हो।
राष्ट्रपति रनिङ सिल्डमा मैले हिजोअस्ति एउटा सम्मान कार्यक्रम गरेँ। उदीयमान खेलाडीहरूमा अहिले फ्याटफ्याटी म जुनै पालिकाहरूमा रहेको छ खेलाडीहरू, निकै राम्रो राम्रो खेलाडीहरू, उहाँसँग म एउटा हाम्रो ग्रुप पनि छ खेलाडीहरूको, पूर्वदेखि पश्चिमसम्मको एउटा सबैको एउटा ग्रुप छ।
हजुर
पाँचथरको मात्रै उदीयमान खेलाडीहरूसँगको एउटा ग्रुप छ। एउटा हाम्रो एउटा खेल अब एथलेटिक्समा आबद्ध र खेलकुदमा खेलप्रेमीहरू र खेलकुदमा के गर्छु भन्नेहरूको पनि एउटा ग्रुप छ। त्यहाँ हर कुराहरू नोटिसहरू मैले हर कुराहरू दौडिनुको लागि हर कुरा आइडिया टेक्निकल कुराहरू त्यो कुराहरूमा मैले धेरै कुराहरू ग्रुपमै कुराहरू दिइराखेको छु। र ग्रासरुटमा अब खेलाडी उत्पादन गर्नुको लागि चाहिँ मैले प्रदेशमा पनि त्यो कुराहरू र यहाँको प्रमुख निकायमा हुने व्यक्तिहरूसँग पनि कुराहरू राखिरहेको छु। र त्यसरी ग्रासरुटको खेलाडीहरू पनि पाँचथरमा निकै नै खेलाडीहरू उत्पादन भइरहेको छ र नेसनलसम्म पनि पुग्ने खेलाडी 14औँ राष्ट्रपति रनिङ सिल्डमा नेसनलमा पुग्ने देविका बेगा र देविका बेगा अनि दुई तिनजना भाइहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसरी नै ग्रासरुटको लेभलमा खेलाडीहरू पनि उत्पादन भइरहेछ भीम सर।
हजुर हजुर। अब जिल्ला एथलेटिक्स सङ्घ पाँचथरले चाहिँ पाँचथरको पर्यटन प्रवर्धनको लागि पनि ट्रेल रेस लगायतका विभिन्न गतिविधिहरू पनि आयोजना गरेको पाइयो होइन। यसले चाहिँ ओझेलमा परेको पाँचथरको पर्यटकीय स्थलहरूको प्रवर्धनमा चाहिँ कसरी मद्दत पुर्याइरहेको पाउनु भएको छ?
यो एउटा खेलकुदबाट पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्यभित्र पनि पर्छ।
हजुर।
यो चाहिँ अब फागुनन्द पदमार्गले चाहिँ अब पहिलोपल्ट हामीहरू व्यापक तरिकाले पत्रकारहरू सहित र तपाईँहरूकै साथ सहयोगको कारणले नै एउटा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी र पाँचथरका सर्वोत्कृष्ट खेलाडीहरू सहित र विभिन्न निकायका सङ्घ संस्था व्यक्तिहरूसँग हामीहरू 40-50 जनाको उपस्थितिमा व्यापक तरिकाले एउटा विश्वभरि नै त्यो प्रचार प्रसार पुग्यो रहेछ जस्तो लाग्छ र यहाँको फिदिम पाँचथर लगायत सबै ठाउँमा पुग्यो जस्तो लागेर त्यो अहिले चाहिँ सन्दर्भमा जोड्दाखेरि चाहिँ त्यो कुराले नै देखेर हेरेर हामीबाट नै सुरुवात भयो जस्तो लाग्छ।
हो हो हो।
फागुनन्द पदमार्ग सङ्घ संस्थाले पहिलो कार्यक्रम कसले गरेको थियो भनेर इतिहासमा पहिलो सम्झिँदा र खोज्दा चाहिँ जिल्ला एथलेटिक्सले नै पदमार्गमा त्यसरी आयोजना गरेको थियो। त्यसको समन्वयमा चाहिँ विशेष गरी चाहिँ यहीँबाट फेरि पनि पुनः म धन्यवाद दिन चाहन्छु फिदिम नगरपालिकाको उपप्रमुख राधाकृष्ण न्यौपानेको एउटा ठुलो एउटा साथ सहयोगमा भइरहेको भएको थियो र एउटा उहाँको सल्लाह परामर्श लगायतका सबैसँग सहकार्य गरेर त्यसरी गर्नु पाउँदा चाहिँ र त्यसरी खेलकुदबाट पर्यटन प्रवर्धन गर्दा चाहिँ हर कुरामा अब फिदिम नगरपालिकामा होमस्टे भएकोहरू र हर कार्य रैथाने कुराहरू पनि एउटा किसानहरूले बिक्री वितरण गर्ने पाउने अवसर पनि मिल्छ र हर कुराहरूमा एउटा फिदिम नगरपालिका एउटा पवित्र भूमि र पवित्र स्तरका एउटा दृश्यहरू हेर्दै त्यसरी एउटा खेलकुदबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ हाइकिङ कार्यक्रम लगायत जस्तो कार्यक्रमहरू चाहिँ गर्न सकिँदो रहेछ।
हो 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 हजुर, अब भविष्यमा यो ट्रेल रेसलाई अझै ठुलो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको बनाउने कुनै योजना छ तपाईँको?
मेरो एउटा ठुलो सपना चाहिँ के छ भने अब महागुरु फागुनन्दले पनि यहाँ फिदिम नगरपालिकामा उहाँको पावन कर्मभूमि हो, तपभूमि स्थल हो।
हो, तपोभूमि।
त्यही भएर अलिकति फागुनन्द पदमार्ग यो आयोजना फागुनन्द ट्रेल रन चाहिँ म एउटा आयोजना गर्नको लागि चाहिँ धेरै पहल र योजना मेरो भिजनभित्र रहेको छ। यसले चाहिँ केसम्म कसो के केमा चाहिँ फाइदा पुर्याउँछ भने एक नम्बरमा अब खेलाडीले एउटा खेल्ने अवसर या खेलाडीले एउटा अपर्च्युनिटी, एउटा खेलकुदमा गतिविधि र एउटा खेलकुदमा विकास त हुने नै भयो।
हो
त्यसमा एउटा महागुरु फागुनन्दज्यूले पनि ज्यू पनि अलिकति यी प्रचार प्रसारमा विश्वभरिमा थप फेरि पनि प्रचार प्रसार हुने भयो र फिदिम नगरपालिका पनि यी खेलकुदबाट पर्यटन प्रवर्धन हुने विश्वासका साथ त्यसरी हामीहरू फागुनन्द ट्रेल रनले चाहिँ अब अलिकति अबको प्रतियोगिता अबको कार्यक्रममा चाहिँ हामी अग्रसर रूपमा अघि सारेको छौँ र त्यो चाहिँ हामी गर्ने योजना छ, त्यो तयारीमा छौँ हामी भीम सर।
हो हजुर पूर्णजी, अब जस्तै जिल्ला एथलेटिक्स सङ्घ पाँचथरले चाहिँ खेलकुदका गतिविधि मात्रै नभएर सामाजिक कार्यहरू पनि गरेको पाइयो, जस्तो विपन्न विद्यार्थी र यो क्यान्सर पीडितलाई आर्थिक सहयोगहरू पनि गरेको हामीले पायौँ होइन। यो सोच चाहिँ कसरी आयो, एउटा खेलकुद सङ्घले पनि यसरी सामाजिक कार्य पनि गर्न सकिँदो रहेछ है भन्ने सोच चाहिँ यहाँलाई कसरी आयो?
अब यो सोच र स्रोत चाहिँ अब यो एउटा अटोमेटिक भन्दा पनि त्यो कसैले पनि नसोचेको घटनाक्रमले नै उत्पन्न भएको सोच हो त्यो।
हो हो
किनकि अब त्यस्तो अवस्थामा एउटा 1 रुपियाँ दिए पनि 2 रुपियाँ दिए पनि एउटा सानो केही दिए पनि उहाँको एउटा एक सास वा हाम्रो एउटा सानो थोपाले उहाँको एउटा यो धरतीमा यो पृथ्वीमा देख्न र हेर्न र बस्न र यो बाँच्ने सक्छ कि भन्ने एउटा हाम्रो सानो सहयोग र प्रयत्न हो।
हो
यो एउटा त्यसरी नै अब सोच उत्पन्न भन्दा पनि एउटा परिस्थितिले नै उब्जाएको हो। र स्रोतको विषयमा कुरा गर्नुपर्दा चाहिँ अब हामी एउटा सरकारी निकायको एउटा सङ्घभित्र पनि पर्दा पनि एउटा अहिले स्थानीय सरकारहरूमा चाहिँ र हर सरकारी निकाय सरकारबाट हामीहरू 1 रुपियाँ पनि कता कता छुट्दैन।
हो
तर पनि हामीहरू चाहिँ पहिला एउटा the weekend group 11-12 मा पढ्दाखेरि गाउँ विभिन्न ठाउँदेखि आएका सङ्घहरू स्थापना नभएर हामी चाहिँ एउटा युनिटी टिम बनाएर हर कुराहरू मन्दिर के केहरू सरसफाइ गर्ने यताउति हेर्छ सामाजिक कामहरू त्यसरी हामीहरू एउटा छुट्टै स्थापित त्यहीँदेखि नै हामी भइसकेको। त्यहाँको साथीहरूसँग हामीहरू त्यसरी ट्रेनिङ राति बिहान त्यसरी गरिन्थ्यो। त्यसरी शनिबार पछि सामाजिक कामहरू वृद्धाश्रममा खाद्यान्न सामग्रीहरू कहिले मन्दिरतिर सरसफाइ, कहिले फुलदानी फुल रोप्ने कार्यक्रमहरू, धाराहरू सरसफाइ गर्ने कार्यक्रम 11-12 मा हामी पढ्दाखेरि त्यसरी हामी एउटा सामाजिक काम र त्यसरी आएको स्थापित भएको हामीहरू। त्यही भएर त्यस्तो त्यो बेलामा हामी सङ्घर्ष गरेको साथीहरू कुनै सिङ्गापुर, कुनै ब्रिटिस, कुनै कोरिया, कुनै युरोप, कुनै जापान, विभिन्न देशमा साथीहरू आबद्ध हुनुहुन्छ। उहाँहरूलाई हामीबाट के गर्न सक्छ, भौतिक रूपमा नसके पनि हामी के रूपमा गर्छौँ, तपाईँले प्रस्ताव र के कुराहरू हामीलाई पनि सहयोग गर्ने काम गर्ने अवसर दिनु भनेर मैले अलिकति एक प्रस्ताव कुराहरू उठाउँदाखेरि यो ठाउँमा चाहिँ यसरी गर्दा चाहिँ राम्रो हुन्छ भनेर मैले चाहिँ कुरा राख्दाखेरि फेरि महत्त्वपूर्ण ठाउँमा नै हामी गरेको छौँ जस्तो लाग्छ भीम सर। जस्तै अब गढी माविमा, फिदिम गढी माविमा अब फरक क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा क्रिकेटको खेलाडीहरू हो।
हो हो हो।
उहाँहरू प्रदेशमा अस्ति सेकेन्ड कि थर्ड पनि हुनुभएको हो। उहाँहरूले एउटा अब स्टेसनरी अक्षय कोषहरूको स्थापना र मुटु रोगी अब क्यान्सर रोगीहरूलाई पनि त्यसरी हामीहरू दिइराखेका छौँ। अब आगामी दिनमा पनि त्यस्तो योजनाहरू छ, त्यसरी हामीहरू सोच र हाम्रो स्रोतहरू चाहिँ जुटाइराखेका छौँ, गरिराखेका छौँ भनौँ न भीम सर।
हजुर, अब पूर्णजी, जिल्ला एथलेटिक्स सङ्घ पाँचथरले चाहिँ पाँचथरमा रहेका एथलेटिक्स खेलाडीहरू, विभिन्न पदक विजेता खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने परिपाटी पनि विकास गरेको छ होइन? यसले चाहिँ खेलाडीहरूमा कस्तो उत्साह थपेको यहाँले पाउनुहुन्छ?
अब यो खासमा त्यसरी खेलाडीहरूले अन्तर्राष्ट्रिय पदक र राष्ट्रिय पदक र जिल्लाका सर्वोत्कृष्ट खेलाडीहरूले चाहिँ अब नगदसहितको त्यसरी सम्मान कार्यक्रम चाहिँ अब स्थानीय निकाय र स्थानीय सरकार वा प्रदेश सरकार र सङ्घ सरकार, सरकार निकायहरूले खासमा चाहिँ काम गर्नुपर्ने हो।
हो
तर पनि अब उहाँहरू त्यस्तो एउटा स्तरमा र विश्वमा एउटा उहाँहरूले त्यस्तो चम्किसकेको ताराहरू र उदाइसकेको किरणहरू जस्तै उहाँहरू चलिसकेको र त्यत्रो ठाउँमा त्यस्तो ठाउँमा पुगेर पनि उहाँहरूले जितिसकेर ल्याउँदाखेरि उहाँहरूले रित्तो हात राख्नु हुँदैन भन्ने मेरो मनसाय हो। एउटा त्यो सम्मान कार्यक्रम राख्दा र उत्साह र चाहिँ कस्तो हुन्छ भने उसले त्यत्रो जितेर आयो, तर पनि त्यो जितेको क्षणमा एक दिन दुई दिन सबैले हाहाहु गर्यो, तर पनि एक महिना दुई महिनामा त्यो घुमघाम चाहिँ नहोस् भन्ने उद्देश्यले झन् त्यो कुराले चाहिँ प्रोत्साहन होस् र त्यो सम्मान र त्यो खेलाडीले अन्तर्राष्ट्रिय रूपमा पदक विजेता खेलाडीले चाहिँ झन् यता पाँचथरमा उदाउँदै गरेको खेलाडीहरूसँगै राखेर सम्मान गर्यो भने उदाउँदै गरेको युवाहरूलाई पनि प्रेरणा होस् भन्ने उद्देश्यको साथ हामीले त्यसरी गरेको र त्यसरी नै ठुलो उहाँहरूले त्यो कुराले चाहिँ प्रोत्साहनको रूपमा र उहाँहरूलाई एउटा मनोबल बढेको जस्तो लाग्छ भीम सर।
हो। हजुर पूर्णजी, अब हामीले अघि पनि केही कुरा त आयो होइन, पाँचथरमा एथलेटिक्स खेलको विकासका लागि पूर्वाधारहरू जस्तै खेल मैदान, ट्र्याकहरूको अवस्था चाहिँ कस्तो छ? यसको लागि चाहिँ स्थानीय सरकारहरूसँग कस्तो समन्वय भइरहेछ एथलेटिक्स सङ्घ पाँचथरको?
त्यो पूर्वाधारको विषयमा चाहिँ पाँचथरमा अहिले हालसालै ट्र्याकहरू पुग्नुपर्छ, तर ट्र्याक फिल्ड एउटा पनि पाँचथरमा कुनै ठाउँमा पनि पुग्दैन।
हजुर
अब अहिलेको ट्र्याक सहितको एउटा पूर्वाधार बन्दै गरेको हो रङ्गशाला फिदिम महिला एकाडेमी फुटबलको रङ्गशाला भनेर पर यहीँ फिदिम नगरपालिका वार्ड नम्बर 5 मा बन्दै गरेको हालसालै छ। तर पनि त्यो अहिले पनि डिपिआर के केहरू तयारी र सुचारू चाहिँ गरिरहेको छ, सम्पन्न भएको छैन। र त्यो विषयमा चाहिँ स्थानीय सरकार नगरपालिकामा पनि त्यो कुराहरू मैले एकचोटि उठाइसकेको छु र प्रदेश सरकारमा हिजो अस्ति मात्र भर्खर त्यो कुरा प्रस्तावनाहरू मैले कुरा उठाएर राखेर जिल्ला खेलकुद विकास सन्तोष मुक्तान अध्यक्षज्यू र कार्यालय प्रमुख राजन महर्जनज्यूले त्यो कुरा प्रस्ताव लानुभएको छ। केही न केही यो सकारात्मक पक्ष र कुरा अर्थपूर्ण रहन्छ भन्ने यो मेरो कुरा प्रस्तावनाहरू हुन्छ भन्ने विश्वासमा छु भीम सर।
हजुर पूर्णजी, अब यहाँ नेतृत्वमा जिल्ला एथलेटिक्स सङ्घको नेतृत्वमा 2081 सालमा आउनुभयो, अझै पनि यहाँको कार्यकाल केही वर्ष बाँकी नै छ। अबको कार्यकालमा चाहिँ यहाँले यो जिल्ला एथलेटिक्स सङ्घ पाँचथरलाई चाहिँ कुन उचाइसम्म पुर्याउने लक्ष्य राख्नु भएको छ?
अबको जिल्ला एथलेटिक्सले उच्च अब अलिकति यो खेल सङ्घले अलिकति थप व्यवस्थित तरिकाले गरेर अब खेलकुदमा अब खेलाडी उत्पादन गर्ने र खेलकुदमा विकास गर्ने मेरो यो एउटा उद्देश्य छ। अब मेन गरी चाहिँ खेलाडी उत्पादन गर्नु र गर्नुको लागि चाहिँ ग्रासरुट लेभलको नै चाहिन्छ। ग्रासरुट लेभलको एउटा क्लोज क्याम्पहरू, निर्णायक ट्रेनिङहरू, त्यस्तो कार्यक्रमहरू ल्याएर अलिकति थप व्यवस्थित र खेलकुदमा खेलाडी उत्पादन र खेलकुदमा विकास गर्ने मेरो उद्देश्य र योजना छ। अब थप अब फागुनन्दले पनि र फागुनन्द पदमार्गले पनि, फिदिम नगरपालिकाले पनि, पाँचथर सिंहले पनि खेलकुदबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ फागुनन्द ट्रेल रनहरू जस्तो प्रतियोगिताहरू आयोजना गर्ने र पाँचथरमा अहिले पनि म हालसालै आएदेखि एक दर्जनभन्दा बढी प्रतियोगिताहरू भइराखेको छ र पूर्वको सबैभन्दा प्रतियोगिता हुने स्थल पनि पाँचथरै अहिले लगभग लगभग सूचीकृतमा परिसकेको छ भीम सर।
हजुर, अब यहाँ त जिल्ला एथलेटिक्स सङ्घ पाँचथरको अध्यक्ष मात्रै नभएर एउटा युवा पुस्ता पनि हुनुहुन्छ। तपाईँ जस्तै खेलकुद र सामाजिक क्षेत्रमा चाहिँ केही गर्न चाहने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब त्यो विषयमा चाहिँ खेल साथीहरू चाहिँ के भन्न म चाहन्छु भने हर कुराहरू आफ्नो एउटा निरन्तरता नै एउटा सफलताको चाबी हो। त्यसले गर्दाखेरि सबै कुराहरू धैर्यता, एउटा सहनशीलता, इमान्दारिता हुनुपर्छ। त्यो भएर युवाहरू हर कुरामा देशको परिस्थिति राजनीतिकहरू अहिले उथल पुथल हुन्छ। यो त्यसले गर्दाखेरि कुनै अहिले बाढी पहिरो आएको जस्तोले हर कुराहरू केही जिम्मेवारी केही कुराहरू हासिल गरिराखेको छ, त्यो सम्झेर निराशापन हरेस नखानु होला र हर कुराहरू सत्यको जित अवश्य नै हुन्छ। त्यसले गर्दाखेरि निरन्तर रूपमा अघि बढ्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्दछु आउँदो युवाहरूलाई।
हजुर पूर्णजी, अब हामी कुराकानीको लगभग अन्तिम चरणमा नै आइसक्यौँ। रमाइलो कुराकानी भयो। अब यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँले भन्न मन लागेको, मैले सोध्न छुटाएको केही छ भने हाम्रो सुमात्लुङ टाइम्स हेरेर बस्नुभएका तमाम दर्शक समक्ष भन्न सक्नुहुन्छ।
बोल्न मैले छुट्याएको कुराहरू चाहिँ अब विशेष गरी अब धेरै म बोल्न चाहँदैन, अब अन्त्य अन्त्यतिर नै छु। संक्षिप्त रूपमा हर कुराहरू अब पाँचथरको खेलाडीहरू सबैले अब तपाईँ खेलकुदमा आबद्ध भएको खेलप्रेमीहरू सबैले हाम्रो पाँचथरको खेलकुद जगतले अलिकति माथिल्लो स्तरमा पुर्याउनको लागि विभिन्न ठाउँहरूमा साथ सहयोग गर्नुहुने व्यक्तित्वहरू र निकायमा रहनुहुने र पत्रकार लगायत सङ्घको एक्टिभिटी क्रियाकलापमा चलायमान बनाउनुमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्णले मेरो व्यक्तिगत तर्फबाट र जिल्ला एथलेटिक्स सङ्घको तर्फबाट र सम्पूर्णले मेरो तर्फबाट पूर्ण जिल्ला एथलेटिक्स सङ्घको तर्फबाट धन्यवाद म व्यक्त गर्न चाहन्छु यहीँबाट।
हुन्छ पूर्णजी, अब जिल्ला एथलेटिक्स सङ्घले गरिरहेका गतिविधि र पाँचथरको एथलेटिक्स सङ्घसँग सम्बन्धित खेलका विषयहरूमा, गतिविधिका विषयमा हामीले कुराकानी गऱ्यौँ। यहाँले समय दिनुभयो। समय र संवादको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्त धन्यवाद भीम चेम्जोङ आदरणीय दाइ।
हजुर दर्शकवृन्द, आज हामीले जिल्ला एथलेटिक्स सङ्घ पाँचथरका अध्यक्ष पूर्णहाङ तुम्बापो रेन्जोसँग जिल्लाका खेलकुदका विषयमा कुराकानी गऱ्यौँ र उहाँले गरिरहनुभएका गतिविधिहरूका विषयमा पनि कुरा गऱ्यौँ र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी अर्को कुराकानी लिएर फेरि पनि सुमात्लुङ टाइम्समा आउने नै छौँ। अहिलेलाई भने यो भिडियोबाट हामी छुट्टिन्छौँ। नमस्कार।